नमस्कार साथीहरू, आजको यो भिडियो एकदम महत्त्वपूर्ण छ, जुन कि मलेसिया कहिले खुल्छ, मलेसिया खुलेपछि हामी पनि जाने हो भनेर मलेसियाको पर्खाइमा बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि यो भिडियो एकदम महत्त्वपूर्ण छ। यो भिडियोलाई सेयर गरेर हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीसम्म यो भिडियोलाई पुर्याइनुहोला र यदि नेपालमा बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको हात हातमा यो भिडियो बज्न आइहाल्यो भने यो भिडियोलाई स्किप गरेर नहेर्नुहोला, किनकि स्किप गर्नुभयो भने तपाईले कति पनि कुराहरू थाहा पाउन सक्नुहुने छैन। सो त्यसैले भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला अनि मात्र डिटेल जानकारी पाउनुहुनेछ। विगत लामो समयदेखि बन्द भएको मलेसिया खुल्यो र मलेसिया सरकारले केही कम्पनीहरूलाई स्वीकृति दिइसकेको छ कि अब नेपालबाट मान्छे लिन सक्छौ भनेर। र मलेसियाका विभिन्न कम्पनीहरूले नेपालमा 1700देखि 1800का हाराहारीमा डिमान्ड पनि पठाइसक्यो र अब नेपाली कामदारहरू मलेसियामा सजिलै तरिकाले आएर काम गर्न सक्छन् र उनीहरूले भनेर चाहेको अनुसारले कमाउन सक्नेछन्। तर योभन्दा पहिला तपाईँ आउने कम्पनी कस्तो छ त, पहिला यो फोटो अथवा भिडियो जे भए पनि मैले राखिदिएको छु, यो हेर्नुहोस् हैन, देख्नुभयो। तपाईँहरू हाल आउने भनेकै यही लाइन हो। राम्रो सेक्टरको लाइन त अहिले खुलेकै छैन। सेक्युरिटी कम्पनी, म्यानुफ्याक्चर लाइन, ठुला ठुला कम्पनीहरू चाहिँ अहिलेसम्म खुलेकै छैन। त्यो मलेसिया सरकारले अहिलेसम्म स्वीकृति नै दिएको छैन। तपाईँहरू अहिले आउने भनेको देख्नुभयो नि त, यो वन जङ्गल, यो जङ्गल जस्तो देखिन्छ होइन, तर यो के हो भन्दाखेरि पोमेल ओइल भन्छ। यो रुखबाट चाहिँ ठुला ठुला डानाहरू चाहिँ हुन्छ, लगभग 70-80 किलोको त्यो एउटा दाना हुन्छ, त्यो झोप्पाहरू त्यही झार्ने हो। त्यो झारेर ट्र्याक्टरमा अथवा ट्रकहरूमा होइन लोड गरेर कहाँ चाहिँ त्यो कम्पनी छ त्यहाँसम्म चाहिँ त्यसले ट्रान्सफर गर्छ। तपाईँहरू हाल आएर काम गर्ने भनेको यही जङ्गलतिर हो। अब मलेसियाको अब हालखबर तपाईँलाई थाहा छ, सुन्नुभएकै छ होला होइन। मलेसियामा धेरैभन्दा धेरै पानी रोकिने भनेको एक हप्ता, नत्र भने हप्तामा 3 पटक 4 पटक पानी प्रत्येक हप्ता परिरहेको छ। तपाईँ आफै सम्झिनुहोस्, प्रत्येक हप्ता पानी पर्दाखेरि यो वन जङ्गलमा सर्पहरू होइन हरेक कुराहरू छन् त। त्यो भएर तपाईँहरूलाई काम गर्न यो ठाउँ भनेको त्यति उचित छैन, अलिक जोखिम छ। पानी पर्छ, तपाईँको काम रोकिन सक्छ होइन। वन जङ्गलमा सर्पहरू यताउति हुन्छन्, तिनीहरूले आक्रमण गर्लान् होइन, त्यो पनि गाह्रो छ। तपाईँको सेलेरी भनेको यहाँ चाहिँ काम गरेपछि पाउने हो, काम नगरेपछि चाहिँ तपाईँलाई दिँदैन। यो पोमेल लाइनको चाहिँ कतिपय साथीहरू चाहिँ अब गाई बस्तुहरू हेर्ने वन जङ्गलमा, कतिपय चाहिँ अब बसहरूका होइन घरका आँगनहरूमा सागसब्जी लगाउने यताउति गर्ने पनि हुन्छ। सो मेन भनेको अहिले हालै ल्याउने भनेको नै यही लाइनमा हो। यो जुन देख्नुभएको छ नि यो रुखहरू यसरी, यो चाहिँ यो टेलको रुख हो। यो रुखले चाहिँ माथि ठुलो भइसके दाना दिन्छ, त्यो दाना झारेर त्यसलाई फ्याक्ट्रीसम्म पुर्याएपछि मलेसियामा खाने तेल यसैबाट बनाउँछ। तपाईँहरू आएर काम गर्ने ठाउँ भनेको यही हो। यो भनेको तपाईँहरूको लागि खासै उचित चाहिँ मैले मान्दैन। अब यति भन्दा भन्दै होइन तपाईँहरू आउने नआउने भन्ने कुरा चाहिँ तपाईँ आफैले डिसिजन गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ के हो त भन्दाखेरि तपाईँहरूलाई यति जानकारी दिएको मात्र हो। तपाईँ अब मलेसिया आइसकेपछि तपाईँले गर्ने काम चाहिँ यो ठाउँमा पर्छ भनेर तपाईँलाई जानकारी दिएको हो। र नेपालमा चाहिँ मेन पावरहरूले अथवा एजेन्टहरूले चाहिँ मलेसियालाई चाहिँ अब यस्तो कम्पनी छ, तिमी यस्तो कम्पनीमा जाँदैछौ, तिम्रो महिनाको कमाइ यति हुन्छ भनेर चाहिँ प्रलोभनहरू देखाएर अब धेरै पैसा असुल्ने काम गर्छन् होइन। किनभने अब एजेन्टहरूलाई अब मेन पावरहरूलाई फाइदा त हो नि। अब हामी वर्करलाई भन्दा पनि उनीहरूलाई फाइदा हो। अब हामीले त पहिला 4-5 लाख रुपियाँ नेपालमै तिरेर र मलेसियामा आइसकेपछि त्यही 4-5 लाख रुपियाँ हामीले उठाउनलाई 3-4 वर्ष काम गर्नुपर्छ। सो त्यसैले पहिला डिसिजन गर्नुहोस्, तपाईँ आउने काम यस्तो रहेछ भनेर होइन। तपाईँ चाहिँ यो ठाउँमा आउँदा ठिक छ छैन भन्ने कुरा तपाईँ आफैले मूल्याङ्कन गर्नुहोस्, अनि मात्र मेन पावर अथवा एजेन्टलाई भेट्नुहोस् र उनीहरूसँग आफ्नो सल्लाह सुझावहरू राख्नुहोस् र उहाँहरूसँग कुराकानी गर्नुहोस्, अनि इच्छा लागे आउनुहोस्, लाग्दैन नआउनुहोस्। सो मेरो भनाइ यति नै हो। यो आजको भिडियो के कस्तो लाग्यो, भिडियो मन परे सबैले लाइक सेयर गरेर सम्पूर्णमा पुर्याउनु होला। र S3 entertainment पेजमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सबैले पेजलाई फलो गरेर हामीसँग जोडिनु होला।